त्रिवि शिक्षण अस्पताल कोठा नम्बर 501, डा. गोविन्द के.सि.को 19औं अनसन स्थल। यहाँ पुग्नु पूर्व ठूलो बैठक कोठा पार गर्नुपर्छ, जहाँ हवलदारको नेतृत्वमा 3 प्रहरी छन्। डाक्टर के.सि.लाई भेट्न पुग्ने जो कोहीलाई प्रहरीले त्यहीँ रोक्छ। पत्रकार देख्यो भने उर्दी जारी गर्छन्, फोटो खिच्न चाहिँ पाइँदैन है, क्यामेरा बाहिरै राखेर जानुहोला। फोटो खिच्न डाक्टर के.सि.ले रोकेको कि तपाईहरूले? नियम अस्वाभाविक लागेकोले सोध्यौँ। एक प्रहरीले झर्किँदै भने, यहाँ आउन पनि अनुमति लिनुपर्छ, तर तपाईहरू आइहाल्नु भएछ, फोटो खिच्न नदिने माथिको आदेश छ। डाक्टर के.सि.लाई भेटेर विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र र केन्द्रीय सदस्य प्रकाश चन्द्र परियार बाहिरिए। हामीले भेट्यौँ, शुभेच्छा प्रकट गर्यौँ र फर्क्यौँ। उहाँ बोल्न सक्नुहुन्न, बोलाउने चेष्टा पनि नगरौँ, मिश्रले भने। दुःखको कुरा त यो छ कि सरकारले गर्नुपर्ने काम नगरेर उहाँ अनसन बस्नु परेको छ र पनि सरकारले पुरै बेवास्ता गरिरहेको छ। हुन पनि डाक्टर के.सि.लाई भेट्न अहिलेसम्म सरकार पक्षको कोही पनि पुगेका छैनन्, न सत्तारूढ दलका नेता, न कुनै मन्त्री, न कर्मचारी। डाक्टर के.सि.का समर्थक सञ्जीव कार्कीको अनुमतिमा हामी डाक्टर के.सि. अनसनरत कोठा प्रवेश गर्यौँ। मास्क लगाएर ओछ्यानमा पल्टिरहेका छन् डाक्टर के.सि. 64 वर्षीय उनका आधा कपाल सेतै फुलेका छन्, आधा झरेका। गडेर खोपिल्टा परे जस्तो देखिने उनका दुई आँखा चिम्म छन्। डाक्टर के.सि. शान्त छन्, न कुनै छटपटी न हलचल। उनी सुतेको बेडमा टाँसिएको पोस्टर सजिलै पढ्न सकिन्छ, दूर दराजमा मेडिकल शिक्षा खोइ। डाक्टर के.सि.को हातमा स्लाइनको थोपाहरू छिरिरहेका छन्। छेउमा मोनिटरले मुटुको ढुकढुकी बताइरहेको छ। डाक्टर के.सि.को टाउको ठिक माथि अर्को पोस्टर टाँसिएको छ, आमरण अनसनको आज 17औं दिन। सञ्जीव भन्छन्, उहाँलाई डाक्टरहरूले अस्ति नै आइसियुमा लैजाने सुझाव दिनुभएको थियो, तर उहाँले स्लाइन पानी बाहेक कुनै औषधि समेत लिन मानिरहनु भएको छैन। उनका अनुसार डाक्टर के.सि.को स्वास्थ्य हेर्ने 5 जना डाक्टरको टिम छ। उनीहरूले प्रत्येक घण्टामा डाक्टर के.सि.को स्वास्थ्य परीक्षण गरिरहन्छन्। 6 बुन्दे माग राख्दै जुम्लाको चन्दननाथ 6 बाबिरा मस्टा मन्दिरको धर्मशालाबाट 29 भदौमा सत्याग्रह सुरु गरेका डाक्टर के.सि.लाई गत 6 असोजमा काठमाडौँ ल्याइएको थियो। काठमाडौँ एयरपोर्टबाट प्रशासनले जबरजस्ती डाक्टर के.सि.लाई ट्रमा सेन्टर पुर्याएको थियो। फेरि उनकै इच्छामा अर्को दिन त्रिवि शिक्षण अस्पताल ल्याएको हो। यो त्यही अस्पताल हो जहाँ डाक्टर के.सि.ले 16 वर्ष निरन्तर सेवा गरेर गत वर्ष सेवानिवृत्त भए। अहिले डाक्टर के.सि. आफै हलचल गर्न सक्दैनन्। कोल्टे फेर्नु पर्यो भने इसारा गर्छन्। सहयोगीले के.सि.लाई सहयोग गर्छन्। उनका सहयोगीका रूपमा आफन्त र समर्थक गरी 5 जना खटिएका छन्। बुधबार दिनभर डाक्टर के.सि.सँग सञ्जीव थिए। उनी भन्छन्, कहिलेकाहीँ उठाइदिन भन्नुहुन्छ र अडेस लागेर बस्नुहुन्छ। हिँड्न सक्नुहुन्छ, त्यसैले बेडबाट पिसाब फेर्न सहयोग गरिदिन्छौँ। डाक्टर के.सि. कहिलेकाहीँ राति ऐया आत्थो गर्छन्, बेचैन भएको अनुभूति गर्छन्। उनका सहयोगी मध्येका एक सञ्जीव भन्छन्, हामीले उठायौँ भने उहाँ चुप बस्नुहुन्छ, कुनै प्रतिक्रिया दिनुहुन्न। आफूलाई दुखेको कुरा अरूलाई भनेर थप बोझ नथप्ने डाक्टर के.सि.को स्वभाव भएको उनले सुनाए। बेला बेलामा छाती र मांसपेशीहरू अत्याधिक दुखेको उहाँले नजानिदो ढङ्गले देखाउने प्रतिक्रियाबाट थाहा पाउँछौँ अनि मसाज गरिदिन्छौँ। उनले थपे, काठमाडौँमा जस्तै कर्णालीमा पनि प्रहरीले उहाँलाई लछार पछार गरेको थियो। स्थिर रहेको उहाँको शरीरमा त्यसले निकै चोट दिएको जस्तो भएको छ। डाक्टर के.सि. कहिलेकाहीँ मात्र बोल्छन्। एकपटक उनले भनेका थिए, मैले राजनीति गर्न वा पद पाउन यो गरिरहेको छैन, तर बुझ्छु र बुझिरहेको छु। हुन पनि मेडिकल शिक्षा सुधारका लागि निरन्तर अनसनरत डाक्टर के.सि.लाई जति कसलाई थाहा होला र नेपालको राजनीतिले गरिरहेको घात प्रतिघात, मेडिकल माफियामाथि सत्ताको सहानुभूति, जनतालाई देखाइएका खोक्रो आश्वासनको साक्षी हुन् डाक्टर के.सि. करिब 15 मिनटपछि डाक्टर के.सि.ले आँखा खोले, तर केही बोलेनन्। एकतर्फी सिलिङमा हेरिरहे। उहाँ त्यति धेरै निदाउन पनि सक्नुहुन्न। कहिलेकाहीँ भजन लगाउन भन्नुहुन्छ। हामीले मन्द स्वरमा भजन लगाइदिन्छौँ। उहाँ सुन्दै आँखा ढिप्काइरहनुहुन्छ, सञ्जीवले भने। डाक्टर के.सि.को मागप्रति सरकारले अझै आधिकारिक धारणा व्यक्त गरेको छैन। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइ सुरु गर्ने र हरेक प्रदेशमा सरकारी मेडिकल कलेज हुनुपर्ने, भ्रष्टाचारको छानबिन गरी कारबाही गर्नुपर्ने डाक्टर के.सि.को माग सरकारले सुनेको छैन। निरन्तर अनसन बसेर डाक्टर के.सि.ले दिएको जवाबले पक्कै सत्तालाई खलबलाएको छ, सत्ताधारीमा खैला बैला मच्चाएको छ।
डाक्टर के.सि.को समर्थनमा नियमित जस्तो माइतीघर मण्डलामा युवाहरूको जुलुस निस्किरहेको छ। कहिलेकाहीँ सहयोगीले यस्ता जानकारी र मिडियामा आएका समाचारहरूबारे डाक्टर के.सि.लाई थाहा दिन्छन्। कोठा नम्बर 501 मा बस्दा बस्दै डाक्टर के.सि.लाई भेट्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आइपुगे। उनले डाक्टर के.सि.लाई भने, नैतिकता भएकाहरूले पो नैतिकताको ख्याल गर्छ त। तपाईँले अनसन फिर्ता लिनु पर्यो, पहिले आफ्नो ज्यान बचाउनु पर्यो। तर यो आफ्नो निर्णायक अनसन भएको र सरकारले माग पूरा नगरे अनसनकै क्रममा मृत्युवरण गर्न पछि नपर्ने बताइसकेका डाक्टर के.सि. लामो समय केही बोलेनन्। बिस्तारै हात उठाए र भाँसिएको स्वरमा भने, धन्यवाद। सञ्जीव भन्छन्, उहाँका ओठ कलेटी परेका छन्, पटपटी फुटेका छन्। थाहा छैन डाक्टर के.सि.को यो अनसन कति लामो समयसम्म लम्बिन्छ।